ओके लु, केटोले खतरा हान्यो त लु।
त्यो माचिक्ने।
लु के यार, गेम हेर्दै केटो त आत्तियो त यार, तट्टेरी कडा हान्दियो।
त रानीको बापले उताबाट फोन नगर तेरिएमा चुक्ने बौला।
लु बौलायो बाबै।
ए त मारा छोरीलाई कुरो नगर, हामीलाई विश्वभरि चिनेछन् यहाँ।
अँ
त मारा चोट त कहाँ प्रधानमन्त्री छ यहाँ त्यहाँबाट बोल्ने?
अँ
नेपाली त सबै नेपाली उमेर त मारो कहाँबाट बोलेछ?
अँ कडा आयो यार, कडा आयो बाबै, कडा रहेछ नि त।
आफूले सकिँदैन भने नि विदेशीको सहारा लिनुपर्छ। त्यत्रो मान्छे फसिरहेछन्, त्यत्रो गाडी फसिरहेछ, एउटा बाँस लगेर यसरी घोचेर हुन्छ?
फसिरहेछ। अँ
आफ्नो देशमा त के चाहिँ छ र?
बिजोग
यो औजारका नाउँमा एउटा गतिलो सियो पनि बेचेर खाइसकिरहेछौ।
अति यार, गठबन्धन सरकार।
दुनियाँहरूको रुवाबासी भइरहेछ। हिजो तिमीहरूलाई सत्तामा पुर्याउने तिनी जनता थिए, त्यतिखेर चाहियो।
अँ सही सही हो,
अहिले तिनीहरूलाई आपत पर्दाखेरि त्यति पनि काम नगर्न सक्दैनौ भने किन त्यो कुर्सीमा लडेका?
एकदम सही कुरो आयो यार। अहिलेकोलाई सटाएर चाहिँ बबाल। ल
यता चिलायो, उता चिलायो,
ल बाजे फेरि बुढेसकालमा लु ढाड कनार त लु
तल चिलायो, माथि चिलायो, धामी झाँक्री लाइयो, औषधि नि खाइयो, झाडीतिर धाइयो, झन् धेरै चिलायो, झन् धेरै चिलायो, कन्याउँदा नि भएन, मन्तरले नि गएन, निको पार्देऊ भनेर कति कुरा मिलायो, उफ फेरि चिलायो,
बाजेको एक्टिङ कडा है, बाजे कडा। ओके लु त लाग्यो क्या, लु चाहिँ बाजेको एक्टिङ कडा यार।
फेरि चिलायो, धेरै चिलायो।
लु लु अति अति यो हो नि त यार रमाइलो भनेको जिन्दगीमा। सही छ ल।
दिदीले दर खान आउने बेला फोन गरेछ है भन्नुभएको थियो, फोन हान्नु पर्यो दिदी। म त हिँड्न लागेको दिदी, यो लुगा सुगा लाएर तयार भएछु।
अँ हिँड्न लाग्यो। ओके
अँ दिदी, डेरीको घिउ ल्याइदिने,
डेरीको घिउ।
अँ नदीको चामल पनि किनेर ल्याइदे।
अँ
अँ दिदी, अनि अचार खाने काँक्रो नि,
सबै भेडाउन आँट्यो नि त।
साडी रातो कलर, ए छोरीलाई लेहेङ्गा पनि।
अँ ल
होइन दिदी, तिमीले त मलाई अस्ट्रेलियाबाट आउन लाजै मान्यौ कि दरखाना आउन लाजै माने के र क्यार्न निम्तो गरे के र?
लु चाहिँ अँ
यति सामान भयो त मेरा कोही छोराछोरी सबैले घरै खान्छन् के रे नि, के रन्काले तिम्रो आत्तिँदै दौडिन पर्यो र मरिजाम ल।
ओके
म त आइनँ दिदी, आइनँ आइनँ, मरिजाम आइनँ।
आइन अरे
के का म त्यत्रो सामान बोकेर आउँथेँ र दिदी, लाठी झैँ माने कि लुँडे।
बिजोग भयो। पाहुना बोलाएर पुरै सामान भिडाउने त। लु
गाइस हेर्नु न यहाँ स्कुटीको के अरे ट्रायल पास भएकोमा स्वर्ग पुगे जस्तो आयो फिल भइरह हौ।
ओके
यहाँ हेर्नु पास लेखिदियो नि हामीलाई ट्राफिकले।
ट्राफिकले
अब त
हँसाएरै मार्ने भयो तिमीलाई त।
के मलाई पास हुनु ल भनेको थियो क्या भाइलाई। Thank you, म पास भएँ, thank you so much ल भाइलाई ल यो पास भएँ। Bye bye.
Okay ल सही छ सही, पास भयो बल्ल।
गाइज म चाहिँ दाइको स्कुटी पठाउन आएको, पास गरेर आएको, खुसीले मन गदगद भयो है।
अँ स्कुटीमा पास ल ठिक छ।
कति खुसी भएको हे भगवान्, म त स्कुटीको लाइसेन्स होइन कि प्लेनको लाइसेन्स पाएँ जस्तै फिल भयो होइन। अनि त्यसपछि क्या खुसी भएको हुनु त त्यो स्कुटी त्यो कुदाउनु ठुलो कुरा होइन होइन, त्यो लाइसेन्स निकाल्नु, तर पनि एउटा परीक्षामा पास भएको हो नि त।
गगाडी। ओके अँ
ओ my goodness, आहा खतरा खतरा दाइ दिदीहरू है, एटमा पस्ने बित्तिकै भङलाङ भङलाङ लड्या है।
अँ पास भएको सही सही। कान्छी साह्रै खुसी छ। अँ
म त वाउ पास भयो, म त डान्स पो गर्दै निस्क्यो हौ।
पास ल
यो खुसी कसलाई सुनाम कसलाई सुनाम भयो हेर्नुहोस्। कसैलाई यस्तो म्यासेज गरेर यस्तो कल गरेर म पास भएँ भन्ने मान्छे पनि छैन।
बिजोग रहेछ त कान्छीले।
सबैजनालाई कङ्ग्रेचुलेसन भनिदिउँ है।
अँ
अब म स्कुटी के रोडबाट होइन माथि माथि उडाउँछु।
ओके ल ठिक छ। लु कान्छी आफ्नै पारामा। सही हो सही सही। ल जस कान्छीले स्कुटी पास गरेछन्, बधाई छ ल। ओके
कति मोबाइल चलाउनु भएको?
अँ खाना बनाउने पालो पालो अरे।
खाना पकाउनु पर्दैन?
ल।
हिजो पनि अस्ति पनि मैले बनाएको, आज त तपाईँको पालो हो। अब त खाना पनि पालो पालो गरेर बनाउने हो।
कडा आयो।
तपाईँले बनाउनु।
त्यति खानाको लागि त्यति खाना पकाउनलाई अल्छी गर्छ।
के को अल्छी हो र? अब त पालो गर्ने हो बुढाबुढी पनि खाना बनाउन।
पालो हो।
हिजो मैले बनायो, आज तपाईँले बनाउने, अनि मैले भोलि बनाउँछु, फेरि निको पर्सि तपाईँले बनाउनु।
ल ल, म पनि हेर्छु।
अस्ति न तपाईँले अनि के अरे कलेज लाइफमा साथीहरूसँग बस्दाखेरि त्यसरी बनाउनु हुन्थ्यो कि हुन्न थियो भन्नु त?
हेर्छु।
बनाउँथ्यो कि बनाउँछु, म बनाउँछु। ल।
हो, आज त्यसरी बनाउनु।
आज फेला परेछ केटो।
A few moments later.
यो लेटर ल।
बुढी, चामल कति हाल्ने? 2 गिलास कि 1 गिलास?
जहिले कति बनाएको छु मैले भन्नु त?
2 गिलास बनाऊ कि 1 गिलास?
दुई गिलास गयो कि
2 गिलास बनाउनु न।
ल।
केटोले।
बुढी, तरकारी मासु बनाउने कि साग बनाइदिउँ?
साग पनि तनाव भयो त केटीलाई।
मासु बनाउनु न, मासु।
मासु।
फेरि बिजोग भयो केटो।
मासु त बङ्गुरको र कुखुराको रहेछ। बङ्गुरको बनाइदिउँ कि कुखुराको?
तपाईँलाई के को खाना मन छ?
होइन, जुन कुन चाहिँ तिमीलाई खान मन लाग्छ? दुईजना हेर्नु सोध्नु पर्यो नि।
बङ्गुरको बनाउनु।
बङ्गुरको, ल ओके।
आज केटोले कडा पकाउने भएछ।
स्वरूप, ग्रेभी बनाउने कि झोल हालेर बनाइदिउँ कि
तपाईँले बनाउनु न नि, मलाई सोध्नु पर्छ नि।
अनि अहिले तिमीले कराउँछ त, झोल हाल्ने कि ग्रेभी हाल्ने?
बिचरा पीडित रहेछ नि त केटो, डरै डरै।
ग्रेभी बनाउने कि झोल बनाइदिउँ?
मलाई थाहा छैन, तपाईँको स्टाइलले बनाउनु।
भन न, भन। अब सोध्दिनँ, भन ल।
अलिअलि झोल हाल्नु, नहाल्नु झोल धेरै।
ल ल।
केटोले लु।
खोर्सानी, हरियो खोर्सानी हालौँ कि त्यो धुलो?
झोल नि नहाल्नु, मै हाल्नु बरु, मै हाल्नु, मै हाल्नु।
केटोले बदला लियो त कडाइ।
नुन लागेछ कि लागेन छ चेक गर त।
म बनाउँछु बरु, खोइ खोइ छोड्नु, म बनाउँछु।
कस्तो भएछ हेर न, टेस्ट गर न, टेस्ट।
उता लानु, उता लानु तपाईँ, उता लानु।
कति यार
अझ एक दिन खाना बनाउनु।
तेरी। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँलाई हँसाउनको लागि यस्तै यस्तै कमेडी भिडियोहरू हामी लिएर आउने गर्छौँ। सो साथीहरू, आजको लागि यति। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नु। हस्त नमस्ते, गुड बाई।